विषाक्त तरकारी खुवाउन बाध्य पारिएको छ, जो खान तत्पर छन्, मैले लेख्दा तिनीहरूलाई चाहिएको छ मानव अधिकार। कसलाई चाहिएको छ मानव अधिकार भन्दा मैले लेख्दा त्यहाँ जस्तो हाम्रो यतातिरको विषाक्त तरकारी हामी लिनको लागि बाध्य भयौँ, काँकडभिट्टाबाट हाम्रो कृषि प्रोडक्ट इन्डिया लैजानु पर्यो भने कलकत्ताबाट स्वीकृति लिनुपर्ने बाध्यता छर्लङ्गै छ। अब यहाँ पनि कति मानव अधिकारवादीहरू होलान्, यो देशलाई माया गर्नेहरू होलान्, त्यो कुरा त कोही पनि गर्दैन। किन त्यो कुरा गरेपछि भारत विरोधी भइन्छ, मानव अधिकार आयोगको सदस्य भइँदैन भोलि फेरि। त्यसकारण केलाई मानव अधिकार भन्ने भन्ने प्रश्न हो। जबसम्म त्यो डिफाइन हुँदैन तबसम्म, जस्तो अब हाम्रो नेपालको मानव अधिकारको कुरा गर्दा होइन, कपिल दाईले कति लामो कुरा गर्नु, मै नै फाउन्डर हुँ यसको भने जस्तो पनि गर्नुभयो
हो, त्यो त हो वान अफ
होइन, अब त्यो हो पनि भन्दै हुनुहुन्छ दाई अझै नै होइन।
त्यसमा चाहिँ प्रश्न हुँदैन।
तर अब हामी देख्दाखेरि के भयो भन्दाखेरि मानव अधिकार चाहिँ निश्चित मानिसहरूलाई पद चाहियो, त्यो हिसाबले मानव अधिकारको परिकल्पना गरियो भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ। अब यो भन्ने बित्तिकै फेरि चरणजीहरूलाई रिस उठ्छ, चित्त बुझ्दैन। अब उहाँलाई मानव अधिकार चाहियो कि चाहिएन भन्ने प्रश्न फेरि यहाँ पनि आकर्षित हुन्छ।
विवशलाई भिसी बनायो
अब अहिले नै तपाईँको अब अहिले यहाँ मेरो त मानव अधिकार सबै कपिल दाईका पालादेखि मानव अधिकारको गुनासो म सुनेर आएको थिएँ। यस्तोसम्म पनि अब त्यतातिर नजाउँ, फेरि यहीँ प्रतिक्रिया उत्पन्न हुन्छ। वक्ताले प्रतिक्रियात्मक बोल्नुहुन्न भन्ने पब्लिक स्पिकिङको फेरि नियम छ। दुर्भाग्यले मैले अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट गरेको फेरि समस्या क्या, त्यहाँ चाहिँ के सिकाउँथ्यो भने वक्ता तल श्रोता जस्ता हुन्छन् त्यो हेरेर बोल्नु है केटा हो भने हुन्थ्यो त्यहाँ। अब यहीँ कपिल दा हुनुहुन्छ, चरणजी बोल्नु हुनुहुन्छ, यहाँ अरू अरू हुनुहुन्छ, उहाँहरूलाई सुन्न नहुने खालको भन्यो भने त यहाँ पनि प्रतिक्रिया उत्पन्न हुन्छ। त्यस कारण मेरो भनाइको मतलब चाहिँ के हो भने
होइन होइन, पछि गरौँला त अहिले त सुन्ने
त्यस कारण मेरो भनाइ चाहिँ के हो भने मानव अधिकारको सन्दर्भमा पनि, जस्तो अन्य क्षेत्रको सन्दर्भमा मानव अधिकारको सन्दर्भमा पनि हामीले अलिकति बढी राजनीतिकरण भन्नाले राजनीतिक अपराध, राजनीतिक आवरणमा आफ्नो फाइदा बाँध्ने जुन बन्दोबस्त मानव अधिकार आयोग मार्फत गरियो त्यसको प्रतिक्रियामा यो कागज आएको होला भन्ने लाग्छ मलाई चाहिँ।
फ्रिडम अफ स्पिच।
किनभने त्यहाँ सबै देखिरहेछ नि त, त्यहाँ त यस्तोसम्म पनि यो अब यो एक दुई टर्म अगाडि कहिले हो पनि यस्तोसम्म पनि भयो, एकजना मानव अधिकार आयोगका अध्यक्षले आफ्नो एउटा अशक्त छोरीलाई त्यहाँ जागिरी बनाउनु भयो। 4 वर्ष हो कि 6 वर्ष उहाँ त्यहाँ काम गर्दाखेरि त्यो अशक्त छोरी एक दिन पनि कार्यालयमा आउनु भएन, तर 6 दिनकै तलब खानुभयो, तलबै पुर्याउने थियो, घरैमा पुर्याइदिन्थे उनीहरू। कति वर्ष हुन्छ त्यहाँको तलब? 6 वर्ष। अब यस्तो संस्थाले अरूको मानव अधिकार संरक्षित गर्छ भनेर सोचियो भने धेरै ठुलो गल्ती हुन्छ, सम्भवै छैन। बट्टाहरू एकदमै बट्टा 90 वर्षका बट्टाहरूलाई त्यहाँ लगेर राखेर कुरो हो मानव अधिकारको कुरा गऱ्यौँ हामीले, त्यसपछि मानव अधिकार आयोगलाई पनि हेप्न थालेका हौँ हामी, नत्र मानव अधिकार आयोगलाई हेप्न सकिन्छ? हाम्रो अन्तिम किल्ला हो नि त्यो त, अदालतको कुरा यही हो। अब त्यसो भएको हुनाले आजको प्रश्न चाहिँ प्रणालीभन्दा पनि संस्कार, आचरण र व्यवहार हो भन्नेमा म छु। जस्तो अब यही पेपरको कुरा गरौँ, पेपरमाथि केन्द्रित भइहेर भने फेरि पेपरमाथि अन्याय हुन्छ भन्ने छ। म पनि अब अहिले पो बुढो भएर उहिले त थुप्रो पेपर प्रेजेन्ट गर्ने मध्येमै म एउटा। अब यसको तपाईँ जो यो पेपर प्रेजेन्ट गर्नुभएको छ, जम्मा जम्मी मूलभूत लेखेको भनेको त यही अगाडिको पातो होला, यसको 80% भन्दा बढी ल्याङ्ग्वेजै मिलाएको छैन, भएन नि त। तपाईँ पढ्नुहोस् त कस्तो छ यसको लेखाइ, यति त गर्नुपर्छ नि त घाटे हामीले पनि अलिकति हेप्छन् नि त मान्छेले। त यो तरिकाबाट चाहिँ नेग्लिजेन्स गर्ने हाम्रो प्रवृत्ति छ, त्यसले गर्दा मानव अधिकारको प्रश्न पनि जोखिममा पर्यो। र हुँदाहुँदा यस्तो भयो कि मानव अधिकार संरक्षण गर्न बनेको संरचना पनि राजनीतिक व्यवस्थापनको लागि मात्रै हो कि? प्रेस काउन्सिलको कुरा यही भयो, अन्य संरचनाहरूको अवस्था यही भयो, आज हामी यो ठाउँमा आइपुग्यौँ। त्यसकारण अब लामो नबोलिकन, किनभने त्यत्रो पूर्व तयारी पनि छैन, यो जुन विधेयक अहिले आइराखेको छ, खास गरी यो महान्यायाधिवक्ताको मातहत ल्याउने, जस्तो प्रेस काउन्सिललाई पनि सरकारको मातहत ल्याउने, यसलाई पनि महान्यायाधिवक्ताको मातहत ल्याउने दुराशयबाट यो प्रेरित छ भन्ने कुरामा चाहिँ विरोध केन्द्रित छ। अब सरकार कस्तो पर्यो भने उसले 5-7 आज पेपरमा आइरहेको थियो, कमसेकम 10वटा विधेयकहरू अथवा यस्ता खालका कदमहरू उसले चाल्यो, ती सबै कदमहरू उसले पछाडि फर्किनु पर्यो। अब हामीले लोकतन्त्र भनेका छौँ, सरकारले ल्याएको विधेयक नै फनकै फर्क्यो भने त त्यसको जवाफदेही त सरकार लिनुपर्ने हुन्छ, तर उसलाई मतलबै छैन, हाँसेर उडाइदिन्छ उसले। यसलाई लोकतन्त्र भनेका छौँ। जसले जसले यो कुरामा हामा हा मिलाउँदैन, प्रतिगामी भनेका तिनीहरू नै हुन् भन्ने नयाँ परिभाषा छ फेरि नेपालमा। जसले मैले भनेको मान्दैन त्यही हो प्रतिगामी, जसले आफ्नो कुरा गर्छ त्यो गणतन्त्र विरोधी हो। यस्तो छ। त्यसो भए कसरी लोकतन्त्र भयो त? त्यो आफूलाई मनमा लागेको कुरा पनि भन्न नपाइने, परिणाम पाएदेखि फेरि यो कुरा भन्ने अवस्था पनि हुँदैन। जस्तो अब कपिल दाईले म भयङ्करको प्रोफेसर हुँ भन्नुभयो, मलाई त प्रोफेसर हुँ भन्न पनि लाज हुन्छ युनिभर्सिटीमा, किनभने सेवा आयोगको स्वरूप भर्खरै देखा परेको छ त्यहाँ। कसरी सेवा आयोगका नतिजाहरू आउँदा रहेछन् भन्ने कुरा देखियो नि त। त्यहाँ सेवा आयोगको अध्यक्षले के भन्यो भने फलानी ए भन्ने मान्छे मेरो नाता अन्तर्गत कि होइनन्, ती चाहिँ मेरी ठुला बाकी नातिनीपट्टिकी छोरी हुन् पो भन्दो। अनि ठुला बाकी नातिनीपट्टिकी छोरी चाहिँ नाता पर्दैन त? कस्तो व्याख्या गर्यो गाँठे एमएससी पढेको केटोले। त्यस्तो खालको सम्म स्थिति हामीले विश्वविद्यालयमा देख्यौँ। आज प्रोफेसर भन्न सक्ने स्थिति पनि छैन। जर्नेल साहेबहरूले कसोलाई आफूलाई जर्नेल साहेब भन्नुहुन्छ, मलाई अचम्म लाग्छ। 4000 सेनाको बिचमा त्यत्रो परमाधिपतिलाई मारियो, त्यसको जिम्मेवारी हाम्रो होइन भनियो, त्यहीभित्रबाट डरले थरर हुन्छ मान्छे यो कुरा भन्यो भने। यो खालको जुन अभ्यासबाट हामी यहाँसम्म आइपुग्यौँ, फल आज यति रूपमा अङ्कुर मात्रै भएको छ। मेरो निष्कर्ष के छ भने अब यो देशलाई जोगाउन धेरै नै गाह्रो छ। अब अन्तिम मेरो मानव अधिकारको सन्दर्भमा भर्खरै काश्मीरमा जुन घटना भयो, कति 25-26 जना सेनाहरू त्यहाँ मरेका थिए, दुई चारजना हाम्रा नेपाली पनि परे। त्यो बारेमा टाइम्स अफ इन्डियामा एउटा समाचार प्रकाशित भयो, मेरो अन्तिम हो, एउटा समाचार प्रकाशित भयो। त्यो समाचारमा के भनिएको थियो भने स्थानीय युवाहरूको विद्रोहलाई भारतीय सेनाले दमनात्मक रवैयाबाट व्यवहार गरेको कुरा खेदजनक छ भन्नु टाइम्स अफ इन्डियाको एउटा समाचारमा। त्यसको प्रतिक्रिया कसरी आयो भनेदेखि त्यसले हाम्रो देशको 26 जना सेनालाई ब्लास्ट गरेर मारेको छ, हाम्रो जनजीवन अस्तव्यस्त भएको छ, त्यसलाई त स्थानीय विद्रोही युवाहरू भन्छस् भने तेरो अफिस पनि अब रहँदैन भने धम्की गयो तलबाट। अब हामी कहाँ यहाँ कुरा के आयो भने मानव अधिकारको सन्दर्भमा चाहिँ कुनै पनि कुराहरू आकर्षित हुनु हुँदैन, त्यो चाहिँ निर्बाध र अन्तर्राष्ट्रिय हुन्छ भन्ने खालको अभिप्राय यहाँ देखा पर्यो, परि पनि रहेछ। तर भारत पनि त सानो प्रजातन्त्र त होइन। अस्ति अघि हाम्रो कपिल दाईले भन्नुभयो किसुनजीले त जे आए पनि सही गरिदिन्छु म भनेर भन्नुभयो। एउटा भन्न मन परेको दाईलाई, दाई सिनियर भएको हुनाले बिचमा टोक्न मलाई मन परेन, तर भन्न मलाई मन लागेको चाहिँ के थियो भनेदेखि किसुनजीले ILO 169 पनि त्यही बेला सही गर्नुभएको हो दाई।
होइन, मलाई थाहा भएन भने नि, जस्तो म गोविन्दजी जस्तो कानुनको विद्यार्थी भएको भए अरू पनि धेरै दिन्थे।
त्यो चाहिँ ए अब ILO 169 भनेको स्वयं युकेले मान्दैन, इन्डियाले मान्दैन, हामी ILO 169 मान्छौँ। सायद हामीलाई थाहा पनि छैन होला कि हामी ILO 169 किन मानिरहेको छौँ भनेर।
अमेरिकाले केही पनि मान्दैन।
अमेरिकाले त केही पनि मान्दैन मानव अधिकारको, फेरि उसले जे भन्यो त्यही फाइनल भर्डिक्ट हुन्छ। त्यसकारण मानव अधिकार भनेको पनि सापेक्षित कुरा हो। अनिलजीले भन्नुभयो के चाहिँ हो मानव अधिकार भनेर, यो सापेक्षित कुरा हो।
नो।
साना राष्ट्रहरूको लागि अधिकारको प्रत्याभूति एउटा हुन्छ, सानो मान्छेको लागि अधिकारको प्रत्याभूति अर्को हुन्छ, बेपत्ता विस्थापितहरूको लागि अधिकारको प्रत्याभूति अर्कै हुन्छ। यो सबै कुरालाई समेट्नु नै मैले देख्दा मानव अधिकार हो। त्यतातिर चाहिँ कतिको विधेयक आकर्षित छ त्यो मैले ठिकसँग बुझ्न सकेको छैन, तर हामीले यी सब कुरालाई उपेक्षा नै गरेका छौँ जस्तो लाग्छ र यस्तो प्रश्नलाई सम्बोधन गर्नु नै नेपालको सन्दर्भमा वास्तविक मानव अधिकार होला भन्ने मेरो बुझाइ छ।